हामीसँग अरू कुनै प्याकेजमा छलफल नहुने र मुख्यमन्त्री हामीले प्राप्त गर्ने सुनिश्चितता नहुने र अरू धेरै समस्याहरू जति देखा परेका छन् तिनलाई समाधान नगरिने हो भने यहाँ बसिरहनुको औचित्य पनि कमजोर हुँदै जान्छ। सुदूरपश्चिममा योभन्दा अर्को निर्णय अहिले परिवर्तन भइहाल्नेवाला छैन। गठबन्धनका मुख्य दलहरूले सकारात्मक ढङ्गले अगाडि बढ्ने हो भने भोलिको लागि पनि बाटो हाम्रो लागि हामी खुलै छ।
आज प्रचण्डजीले चाहिँ के भन्नुभयो?
अब अफिसियल्ली रिपोर्टिङ त केही भइसकेका छैन, होइन गर्ने मिलाउने यस्तै उस्तै सामान्य नर्मल थुमथिमाउने कुराहरू बाहेक अगाडि केही बढेन। अब कस्तो हुन्छ भने मुखले बोल्दा त उहाँले अनेक पटक हामीलाई यसो गर्ने उसो गर्ने यो गर्छौँ त्यो गर्छौँ भन्नुभएकै छ। अब बोलीमा मात्रै भर गर्न सक्ने परिस्थिति रहेन। त्यसकारण व्यवहारमा थाहा पाउनको निम्ति त उहाँहरूले कुनै लिखतमा, कुनै कागजमा, कुनै प्याकेजमा सहमति जनाउनु पर्यो, तर त्यो गर्नु भएको छैन। त्यसकारण चाहिँ जतिसुकै छलफल भए पनि भ्यालु जिरो बराबर छ।
अलि तपाईँहरू अलि बारम्बार अलि धोका महसुस गरे जस्तो अनुभव गरे हो, किनकि अब गठबन्धन फेर्ने कुरादेखि लिएर राष्ट्रिय सभाको उपाध्यक्ष, अब बागमतीको मुख्यमन्त्री, अहिले सुदूरपश्चिमको यहाँसम्म पुग्दा पनि बारम्बार तपाईँहरूलाई अलि पाखा पारी जस्तो देखियो नि।
होइन, हामीले त्यो महसुस धेरै राम्ररी गरेका छौँ। उहाँहरूले विश्वासको मत लिनका निम्ति हामीसँग धेरै बिन्ती भाव गर्नुभयो। विश्वासको मत प्राप्त गरिसकेपछि किनारा लगाउने कोसिस गर्नुभयो भन्ने हामीले अनुभूति गरेका छौँ। त्यसले नेकपा एकीकृत समाजवादीका केन्द्रीय नेतृत्व र कार्यकर्ताहरू सबैमा निकै ठुलो चोट पुर्याएको छ।
अब कहिलेसम्म कुर्ने, अब कहिलेसम्म उहाँहरूको जवाब पर्खने, अब त्यसपछिको कदमहरू चाहिँ कस्तो लिने भन्ने सोचिया छ त?
अब सम्भावना के छ भने निर्णय गरिएको छैन, भोलि केन्द्रीय सचिवालयको बैठक छ, त्यसले निर्णय गर्ला। तर सम्भावना के छ भने सबभन्दा पहिले हामी प्रदेशमा आफ्नो अनुकूलता हेरी प्रदेशमा छुट्टै गठबन्धन निर्माण गर्ने अथवा गठबन्धनलाई सहयोग गर्ने काममा लाग्दछ। केन्द्रीय गठबन्धनमै आधारित भएर अगाडि बढ्नुपर्ने स्थिति कमजोर बन्दै जाँदा त्यसो गर्न हामी बाध्य हुनेछौँ। केन्द्रीय गठबन्धनमा यदि राम्रोसँग अगाडि बढ्ने कुनै सोच छ अन्य राजनीतिक दलको, गठबन्धनका दलको भनेदेखि उहाँहरूले चाँडोभन्दा चाँडो उपयुक्त प्रकारको सम्झौतामा पुग्न जरुरी छ।
तपाईँहरूको अध्यक्षज्यूले हिजो चाहिँ अब सुदूरपश्चिमको मुख्यमन्त्री बटम लाइन भन्नुभएको छ, भनेपछि त त्यो बटम लाइनलाई सङ्घलाई पनि त असर पर्ला नि, त्यतातिर कुरा मिलेन भने त।
त्यो बटम लाइन अर्थात् देशका 7 प्रदेशमा कम्तीमा गठबन्धन गरिएको समयमा एउटा मुख्यमन्त्री नेकपा एकीकृत समाजवादीलाई दिनु सबैभन्दा श्रेयस्कर हुन्थ्यो। उहाँहरू यो कुरामा कन्भिन्स पनि हुनुहुन्थ्यो सुरुमा, तर पछि उहाँहरूले धोका दिनुभयो यही कुरामा। त्यसकारण अब सुदूरपश्चिम हुन्छ या बागमती हुन्छ या मधेस हुन्छ या अरू कहीँ हुन्छ, उहाँहरूले सोच्ने कुरा हो। कुनै न कुनै मेलमिलापको बाटो खोज्नु हो भने ठिक छ, खोज्नु भएन भने हामी अलि गम्भीर निर्णय लिन्छौँ।
त्यो भनेको गठबन्धन धरापमा पर्न सक्छ।
गठबन्धन त जहिले नेपालमा धरापैमा त हुन्छ, धरापबाटै बने हुन्छ, फेरि धरापमै भइरहन्छ। यसमै हामीलाई केही फरक पर्दैन। हाम्रो जति जति शक्ति, क्षमता, तागत छ त्यतिसम्मकै हामीले आफ्नो इज्जत, प्रतिष्ठा, सम्मान, मूल्य खोज्या हो, त्यहाँभन्दा बढी खोज्या होइन। त्यो कुरा उहाँहरूले सुरुमा भएभन्दा पनि बढी हाम्रो महत्त्वलाई प्रकट गर्नुहुन्थ्यो, अहिले भएको भन्दा धेरै तल झारेर व्यवहार गर्दै गर्नुभएको छ। यसैको अन्तर्विरोध अहिले प्रकट भइरहेछ।